नमस्कार मित्रहरू, Bestland buy and sell real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले चितवनको राम्रो जग्गा लिएर आएको छु र यो जग्गाको विषयमा जग्गा धनी आफैले विस्तृत रूपमा जानकारी गराउनु भएको छ। यो भिडियो तपाईहरूको निम्ति म राख्दैछु र यो जग्गालाई काठमाडौं, भक्तपुर र ललितपुरका जग्गासँग साट्न पनि मिल्नेछन् र धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाहरूमा रहेका जग्गाहरूसँग 50% पे गरेर साट्न पनि सक्नुहुनेछ र बाँकी डिटेल चाहिँ जग्गा धनीकै स्वरमा तपाईहरूले सुन्नुहोला र यो जग्गालाई आफ्नो बनाउनुहोला। धन्यवाद, धेरै धेरै धन्यवाद। जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नलाई मोतीको माला, बुझाउनलाई पैसाको माला। नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। साथै तपाईहरूको पनि घरहरू वा जग्गाहरू बेच्नुपर्ने छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईहरूको घरहरू वा जग्गाहरूको भिडियोसहित विस्तृत जानकारी यस च्यानल मार्फत धेरै दर्शक सामु पुर्याउन सहायता गर्नेछौँ। सम्पर्क नम्बर 9861339818 र 9810112282। अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा, यस च्यानल हेरिदिनु भएकोमा र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको विषयमा तत्काल जानकारी प्राप्त गर्नुहोला। धन्यवाद।
यो भरतपुर नगरपालिका वडा नम्बर 1 को यो ठिमुरा भन्ने ठाउँको जग्गा हो। यो भरतपुर नगरपालिका 1 नम्बर वार्डको ठिमुरा भन्ने ठाउँको जग्गा। यो यतापट्टि दुईटा घरको बिचबाट यो तारबार लगाएको भाग, यता 2 कट्ठा, यतापट्टि चाहिँ यो मन्दिरभन्दा माथि बाटोभन्दा तल यतापट्टि बाटो साइडको 14 धुर यो मन्दिर भागपट्टि, यतापट्टि चाहिँ बाटो साइडको यतापट्टि चाहिँ 14 9 14 गयो भनेपछि यतापट्टि 2 कट्ठा चाहन्छ, 40 धुर जति, 2 कट्ठा 3 धुर जति यतापट्टि भएको यो ठिमुरा भरतपुर 1 नम्बर वार्डको ठिमुराको जग्गा। यो भरतपुर महानगरपालिका 1 नम्बर वार्ड ठिमुराको जग्गा। यता एकदम मिलेको छ, चटक्क परेको पाटो छ, पछाडिपट्टि सम्म गएको यता यो। यसको फेस चाहिँ 11.5 मिटर सरदर यता छ फेस, यतापट्टिको पनि फेस 11.5 12 मिटर फेस छ, पछाडि 12 मिटर छ। एकदम राम्रो उच्च ठाउँमा सफा जङ्गलको छेउछाउ भएको, बिचमा शान्त वातावरणमा घरहरू भएको ठाउँको जग्गा छ यो। यो जग्गा चाहिँ हाम्रो 3 कट्ठा खोपुर चाहिँ अलिकति बाटोहरू कटाउँदा, यो बाटो कटाउँदा अलिकति घटेको छ। 54 धुर जति जग्गा छ। हामीले अहिले तारबार गर्दैछौँ, तारजाली यहाँबाट चाहिँ हामीले तारजाली गर्दैछौँ। यो चाहिँ हाम्रो जग्गाको बाटोबाट एकपट्टिको भाग चाहिँ यो 2 कट्ठा जान्छ चाहिँ हामीले यसरी तारजाली गर्दैछौँ। यसरी पोल हालेर हामी तारजाली गर्दैछौँ। यतापट्टि चाहिँ यो संस्थाको जग्गा हो। यो सबै तारजाली हामीले गर्न लागेको आज। यो किला हामीले एक साइडको तारजालीको किला यसरी गर्दैछौँ। पछाडिपट्टि बोकेर अब नाली नाकासम्म हाम्रो जग्गा जान्छ। अन्तिम किलो चाहिँ यो मान्छे भएको भन्दा तल्लोपट्टि किलोबाट सिधा उतापट्टि गएपछि त्यो यसरी गएपछि उता गएर त्यो अन्तिम किलोबाट यसरी उता आएपछि यहाँनिर यो बोटनेर यहाँ हाम्रो किला ठोकेको यो किलो छ। यो किलोबाट यता त्यो पोलसम्मको अन्तिम किला हो, त्यो पछाडिको भाग हो। अनि यतापट्टिबाट यसरी गएपछि हाम्रो फेरि अगाडिपट्टि फर्केको बाटोपट्टिको भागबाट हामी यतापट्टि संस्थाको साइडपट्टिबाट यो पहिल्यै तारजाली थियो संस्थाको, त्यो तारजालीभन्दा यतापट्टि हाम्रो जग्गा, तारजालीपट्टि संस्थाको जग्गा।
यो हाम्रो बाटो हो। यो अगाडिपट्टि मान्छेहरू तार जाली लाउनलाई काम गर्ने मान्छेहरू छन्। भरतपुर नगरपालिका 1 नम्बर वार्डको ठिमुरा, यो रामनगरभन्दा पछाडिपट्टिको तल्लो भाग ठिमुरा हो। यताबाट यो बिचाड बाटो छ, बाटो पारिपट्टि पनि हाम्रो चाहिँ त्यो 14 दूर जति जग्गा यता छ बाटो सहितको। यो हाम्रो साइड हो एकपट्टिको, यो बोर्डरकै भाग हो। यहाँबाट यसरी आएर यस्तो आएर हाम्रो दाजुभाइ यसो गरेर तार जाली लाउँदैछौँ। यो हाम्रो पछाडिपट्टिको यो मन्दिरको भागपट्टिको अन्तिम किलो। यहाँबाट सरेर यसरी हामीले तार जाली गरेर यसरी गर्दैछौँ। यो जग्गाको एकपट्टि साइडको किला, यो अन्तिम किला यो। अब यसरी गयो। यो मन्दिरको घर जग्गाभन्दा पछाडिपट्टि मन्दिर भाग छ यो। यहाँसम्म बाटोभन्दा तल्लोपट्टिको भाग। यो पोलबाट यतापट्टिको यो पुरानो पोलको अगाडिपट्टि एउटा मन्दिरसम्म एउटा किता एउटा घर बनाउन पुग्ने 14 धुर बाटोसहित। यतापट्टि चाहिँ 2 कट्ठा चान्चुन चाहिँ यो दुईवटा किल्लाभित्रको पछाडिसम्म गएको भाग। यो भरतपुर नगरपालिका 1 नम्बर वार्डको ठिमुराको।